हामी चाहिँ क्लास 11 को म्याथमेटिक्सको नयाँ सिलेबस अनुसार सर्कलको क्वेसन्सहरू गर्न गइरहेको छौँ। अघिल्लो भिडियोमा हामीले सर्कल सम्बन्धी थ्योरी हैन, फर्स्ट पोर्सनको थ्योरी र केही न्युमेरिकल्सहरू गरेका थियौँ। अब यसको केही क्वेसन्सहरू हेरौँ है। क्वेसनमा के छ भने पहिलो क्वेसन छ हाम्रो two of the diameters are x plus y equals to 6 and x plus 2y equals to 8 and radius equals to 10 दिएको छ। यहाँबाट हामीले के निकाल्नु पर्ने हो? इक्वेसन अफ सर्कल निकाल्नु पर्ने हो। यसको लागि हेरौँ सुरुमा हाम्रो सोलुसन। सपोज यसले के भने हामीसँग एउटा सर्कल छ, सर्कलको सपोज यो हाम्रो सेन्टर पोइन्ट भयो। अब यो सेन्टर पोइन्टबाट दुईटा डायमिटर पास हुन्छन्। यहाँबाट एउटा डायमिटर आयो, सपोज गरौँ यहाँबाट एउटा डायमिटर आयो, ठिक छ, डायमिटर आयो। अब एउटा डायमिटरको इक्वेसन हाम्रो के छ? X plus 2y equals to 8 छ, x plus 2y equals to 8 छ। नेक्स्ट के छ हाम्रो? X plus y equals to 6 छ। अब यो डायमिटरहरू इन्टरसेक्ट हुने पोइन्ट त सेन्टर हुन्छ, अभियस कुरा हो। डायमिटर हुनको लागि त सेन्टरबाट पास हुनु पर्यो नि त जहिले, हो कि होइन? हो। भनेपछि यिनीहरू दुईटाको सल्भ गरेँ भने मैले के पाउने रहेछु? सेन्टर पाउँछु कि पाउँदिनँ?
ए, यिन दुइटाको सल्भ गरेको पोइन्ट सेन्टर हुन्छ।
यस, किनभने यिनीहरू त जहिले पनि सेन्टरबाट पास हुन्छन्।
ए, त्यसो भए
अब यो दुईटा लाइन त अरू कुनै पोइन्टमा इन्टरसेक्ट हुँदैन। अब यसलाई सल्भ गरियो भने हेर्नुहोस् है त, यहाँ के के छ? X plus y equals to 6 छ, दोस्रो छ x plus 2y equals to 8 भनेर छ। अब म के गर्छु, यसलाई मैले x equals to 6 minus y लेखेँ। यसलाई म यो 2मा पुट गर्दाखेरि 6 minus y plus 2y equals to 8 हुन्छ हैन। यो भनेको 6 plus y equals to 8 भयो, y को भ्यालु 2 भयो। भनेपछि x को भ्यालु कति आउने रहेछ? 6 माइनस 2 भनेको 4। भनेपछि हाम्रो सेन्टर पोइन्ट कति आयो? 4, 2 आउने भयो।
अब त आयो।
रेडियस दिएकै छ, भनेपछि इक्वेसन के हुने रहेछ? x minus 4 को स्क्वायर प्लस y minus 2 को स्क्वायर इक्वल्स टु 10 को स्क्वायर चाहिँ हाम्रो इक्वेसन हुन्छ। नेक्स्ट क्वेसन छ हाम्रो, क्वेसन के छ भने passing through the origin and making intercepts equal to 3 and 4 from positive x and y axis respectively भनेको छ। Passing through the origin and making intercepts equals to 3 and 4। अब यसको लागि हामी हेरौँ है त। ल, यो हाम्रो एक्सिस भयो हैन, अलि बाङ्गै छ यार लाइन। ल, यो भयो, यसलाई थोरै तान्दिउँ यतापट्टि। यसले के भन्यो भन्दा passing through the origin and making intercepts equals to 3 and 4। Suppose मैले यहाँनिर एउटा सर्कल बनाएँ हैन, यसलाई स्टाइल गरौँ थोरै, ल यस्तो खालको छ। यहाँनिर मैले एउटा सर्कल बनाएँ, यसले के भन्यो? पासिङ थ्रु the origin, यो ओरिजिनबाट पास हुन्छ भनेको छ। यसको सेन्टर ओरिजिनबाट पास हुन्छ भनेको छैन, तर ओरिजिनबाट पास हुन्छ भनेको छ हैन। यो ओरिजिनबाट पास भयो। यसले अब यतापट्टि के छ हाम्रो? यतापट्टि एक्स एक्सिस छ, यतापट्टि वाइ एक्सिस छ, ठिक छ। यसले इन्टरसेप्ट बनाउँदो रहेछ, why intercept कति बनाउँदो रहेछ? 4। यहाँदेखि यहाँसम्मको डिस्टेन्स 4 भयो कि भएन? भयो। एक्स इन्टरसेप्ट कति बनाउँदो रहेछ? 3। यहाँदेखि यहाँसम्म, ओरिजिनदेखि यहाँसम्मको डिस्टेन्स 3 भयो कि भएन? X intercept. यो कुरा बुझिरहेछौँ हामीले, बुझिरहेछौँ। सपोज अब यहाँनिर मैले सेन्टर राखेँ हैन, यहाँनिर मैले सेन्टर राखेँ भने, यहाँदेखि मैले सेन्टर राखेँ भने सपोज सेन्टरको भ्यालु मैले एच कमा के सपोज गरेँ। अब यहाँदेखि यो पोइन्टदेखि यहाँसम्म मैले एउटा लाइन तानेँ, त्यसपछि यो पोइन्टदेखि यहाँसम्म एउटा लाइन तानेँ। यिनीहरू स्ट्रेट लाइन हुनुपर्छ भन्ने छैन है त, फिगर टु फिगर अनुसार छैन। यो हाम्रो 0, 0 हुने भयो। अब यो पोइन्टदेखि यहाँसम्म पनि मैले एउटा लाइन तानेँ, ठिक छ। यसको नि कलर बेग्लै बनाउँ, ल एउटै पो भएछ त।
यसको कलर मैले ल यस्तो निलो राख्थेँ है त। अब यहाँनिर हेर्नुहोस्, यो पोइन्ट भनेको हाम्रो 0, 4 हुन्छ कि हुँदैन? यो पोइन्ट हाम्रो 3, 0 हुन्छ कि हुँदैन? अब तिनवटा इक्वेसन आयो कि आएन?
ए, यो फोन नम्बरको जस्तै हो।
यस, यहाँनिर तिनवटा इक्वेसन के आउने रहेछ? एच माइनस जिरोको स्क्वायर प्लस के माइनस जिरोको square equals to R square हुने भयो। त्यसै गरी एच माइनस जिरोको स्क्वायर प्लस के माइनस फोरको स्क्वायर भनेको नि आर स्क्वायरै हुँदो रहेछ। त्यसै गरी एच माइनस थ्रीको स्क्वायर प्लस के माइनस जिरोको स्क्वायर भनेको पनि आर स्क्वायर हुँदो रहेछ। अब यो तिनवटालाई सल्भ गर्न सकिन्छ, तिनवटालाई सल्भ गरेर भ्यालु निकाल्न सकिन्छ। यो कन्सेप्ट बुझ्यो यहाँनिर के भयो भनेर?
बुझेँ।
ठ्याक्कै जहाँ जहाँ इन्टरसेक्ट हुन्छ त्यहाँबाट सेन्टरबाट त्यहाँ तान्यौँ भने त त्यसले रेडियस दिनुपर्छ।
बुझेँ।
अरू कुनै क्वेसन?
अनि टूको पनि आएन, अरू चाहिँ जाने। टूको चाहिँ यो एरबीको चाहिँ आयो, यिनी चाहिँ बुझेन।
टूको कुन आएन? ठिक छ, क्वेसन हेरौँ। क्वेसनमा हामीले के भेट्नुपर्ने छ भन्दा सर्कलको इक्वेसन। सपोज टूको सी नम्बर है त, हाम्रो बेसिक म्याथमेटिक्सको, with center 4, 5 and touching line 3x minus 4y plus 18 equals to 0 है। यसको लागि यो सर्कल भयो हाम्रो। सर्कल भन्दा नि यो त केही पो भएन त हो। ल ठिक छ, यो हाम्रो सर्कल भयो हैन। सर्कलको सेन्टर छ यहाँनिर 4, 5। अब यसले के भने एउटा लाइन चाहिँ यो सर्कललाई छोएर जान्छ भने, एउटा लाइन छोएर जान्छ। अब मैले के गरेँ त, यहाँदेखि यहाँसम्म एउटा लाइन ताने यसरी, ठिक छ, यो एउटा लाइन आयो यहाँ। अब यसको इक्वेसन पक्कै पनि दिएको छ होला हामीलाई। यसको इक्वेसन कति दिएको छ? 3x minus 4y plus 18 equals to 0। अब मैले जब सपोज योलाई ओ भयो, यो एक्स भन्ने पोइन्ट भयो, यो त पर्पेन्डिकुलर हुन्छ हैन, यो ट्यान्जेन्ट भयो नि त, टचिङ the line भनेको छ नि त, टचिङ भन्छ एउटा पोइन्टमा छोएर जान्छ। अब मैले 4, 5 देखि यो लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स भेटेँ भने यसले रेडियस दिन्छ कि दिँदैन?
दियो।
रेडियस दियो। रेडियस दिइसकेपछि हामीसँग सेन्टर पनि छ, इक्वेसन अफ सर्कल आयो। जस्तै के हुने रहेछ, यहाँनिर डिस्टेन्स भेट्दा 3 times 4 minus 4 times 5 plus 18 divided by root under 3 square plus minus 4 square हुन्छ। अनि यहाँनिर equals to 12 minus 20 plus 18 divided by यहाँनिर 25 हुन्छ।
सक्नु पढेर।
यो भनेको कति भयो त? यो भनेको हाम्रो 30 माइनस 20 भनेको 10, यहाँ डिभाइडेड बाई 5 आयो भने चाहिँ 2 आयो, रेडियस 2 आयो। रेडियस 2 आइसकेपछि एक्स माइनस 4को स्क्वायर प्लस वाइ माइनस 5को स्क्वायर इक्वल्स टु 2को स्क्वायर हुने भयो इक्वेसन।
भयो अब त्यसो।
मिल्यो? यो मिल्छ? ल नेक्स्ट क्वेसन कुन गरौँ त?
अरू कुनै मिल्ने हो यसमै? डी नम्बरको के भनेछ?
म डी नम्बर पनि गरिदिन्छु। With center on line 3x minus 5y equals to 4 and touching both axis of coordinates, ठिक छ। सेन्टर अन लाइन यहाँनिर रहेछ, यो भयो। अब यसको इक्वेसन बनाऊ। यो हाम्रो सर्कल भयो, यो हाम्रो सर्कल भयो। यहाँनिर सपोज मेरो सेन्टर पोइन्ट छ, यो मेरो सेन्टर पोइन्ट भयो। सेन्टर पोइन्टबाट यो लाइन पास हुन्छ भनेको छ हैन, सेन्टरबाट यो लाइन पास हुन्छ। अनि यो सर्कलले दुईटा एक्सिसमा छुँदो रहेछ। सपोज यो मेरो एउटा एक्सिस भयो,
एच इक्वल्स टु त्यो वाला दुइटै
हो त्यस्तै कन्सेप्ट आउँछ।
R equals to H equals to K equals to
ल यसरी यहाँनिर आउने भयो। यतापट्टि एक्स एक्सिस छ, यतापट्टि हाम्रो why axis छ है। एक्स एक्सिस र के छ, why axis भयो हैन। अब यो सेन्टरलाई मैले एच कोमा के भनेर माने भने यो पोइन्ट भनेको त के हुन्छ, अभियसली
R.
Are, यो लाइन are हुन्छ। यो पोइन्ट भनेको ल यहाँ पनि अर्को तानिदिन्छु, ठिक छ। यति भइसकेपछि यो पोइन्टको भ्यालु के हुन्छ, 0 कमा के हुन्छ, यो भनेको 0 comma sorry h comma 0, h comma 0 हुन्छ।
होइन, H comma zero.
अनि h equals to k equals to r हुन्छ। भनेपछि यसलाई मैले एचएच भनेर लेख्न सक्छु। अब भनेपछि हेर्नुहोस् है त, यो लाइनबाट यो एच कमा एच भन्ने पोइन्ट पास हुन्छ। पास भइसकेपछि यो इक्वेसनलाई सेटिस्फाई गर्नु पऱ्यो कि परेन? यहाँबाट यो पोइन्ट पास हुन्छ भनेपछि त यसलाई सेटिस्फाई गर्नुपर्छ हो। मैले ठिक भने?
यो ओरेन्ज लाइनको इक्वेसन हो त्यो।
ओरेन्ज लाइनको इक्वेसन, ओरेन्ज लाइनको इक्वेसन यो हो र यो सेन्टरबाट पास हुन्छ। सेन्टरबाट पास हुँदा सेन्टरलाई सेटिस्फाई गर्नु पऱ्यो कि परेन? पऱ्यो।
एच।
भनेपछि एच कमा एच यहाँ त्यहाँबाट पास हुन्छ। के आउने भयो? 3h minus 5h equals to 4 आउने भयो। माइनस 2h equals to 4 भने चाहिँ एचको भ्यालु -2 आयो र अर्को एच पनि -2, यो भनेको -2 कमा -2 आउने भयो।
यो एक्स र वाइमा एचएच चाहिँ किन ल्याएको?
अनि दुइटै कोअर्डिनेट एचएच छैन त, इक्वल छैन त दुइटै?
भन्नुको चाहिँ यहाँ चाहिँ एक्स र वाइ छ नि त।
H equals to k equals to r छैन त हामीसँग? एच र के दुइटै इक्वल छ कि छैन? छ। अनि एच कमा एच भन्ने पोइन्ट त यो लाइनबाट पास हुन्छ कि हुँदैन?
ए ए ए
भनेपछि यो कोअर्डिनेट त्यहाँ हाल्न सक्छु नि त मैले, ठिक छ। भनेपछि -2 -2 आयो। अब रेडियस पनि आयो त, रेडियस पनि 2 नै आउँछ, नेगेटिभ हुँदैन, रेडियसको भ्यालु 2 आउने भयो, 4।
फोर छ।
त्यहाँबाट भ्यालु निकाल्न सक्छौँ हामीले। के आउने रहेछ इक्वेसन भनेको एक्स प्लस 2 को स्क्वायर प्लस वाई प्लस 2 को स्क्वायर भनेको 4 अथवा 2 स्क्वायर आउँछ यहाँनिर।
आयो त्यसो भए।
यसरी हाम्रो इक्वेसन यहाँनिर आउँछ है। Which touches each axis and passes through the point 2, 1। यो गर्न सकिएला।
एकछिन, which touches
अब यहाँनिर हामी थियौँ 2 नम्बरमा, भन त।
ऊ गर्ने त्यो एच के र आर, यो पोइन्टलाई एच कमा के मान्ने कि कस्तो?
अब यहाँनिर हेर्नुहोस् है त, which touches both, A sorry E number, which touches both axis and passes through कति 2, 1 हैन।
ए होइन होइन, E number
अब यहाँनिर हामी बनाउँ है त, यो एउटा लाइन आउने भयो, यो एउटा लाइन आउने भयो हैन, दुईटा लाइनहरू यहाँनिर आयो, ल यहाँनिर आउने भयो, ठिक छ। यसरी यहाँनिर आउने भयो। अब यसले के भन्यो, एउटा पोइन्टबाट पास हुन्छ र यसले दुईटै एक्सिसमा टच गर्छ भनेको छ। जस्तै यस्तो होला, यो मैले एउटा सर्कल बनाएँ, मिलेन त सर्कल, ल यो एउटा सर्कल, यो पनि मिलेन, यो एउटा सर्कल, ल मिल्यो, सर्कल आयो।
पोइन्टबाट पास।
यसले के गर्छ, दुईटै एक्सिसमा छुन्छ पहिलो कुरा। र एउटा कुनै पोइन्ट राखिदिउँ यहाँनिर, यो पोइन्ट सपोज 2, 1 हो भनेर राखिदिउँ, त्यो पोइन्टबाट पास हुन्छ भनेको छ नि त, भनेपछि सर्कलको सर्कमफरेन्सले छुन्छ भने हो, ठिक छ। यो कुरा बुझ्यो। यसलाई मैले सेन्टरलाई एच कमा के माने भने त यो एच कमा एचै हुन्छ, अभियस कुरा हो हैन। अनि अब एच कमा एच भइसकेपछि यो दुइटालाई मैले यसरी जोडेँ, यो दुईटा लाइनलाई जोडेँ, यहाँनिर 2, 1 छ। अब एच माइनस 2 को स्क्वायर प्लस एच माइनस 1 को स्क्वायर भनेको आर स्क्वायर हुन्छ। भनेपछि यति कुरा आयो, यहाँ भ्यालु आयो। यहाँ हेरौँ है त। अब यहाँ त h equals to k equals to r हुन्छ नि त, भनेपछि यसलाई पनि एच लेख्न मिल्छ। भनेपछि यो h square minus 4h plus 4 plus h square minus 2h plus 1 equals to h square, h square h square cut हो।
एउटा एच कट्छ।
यहाँनिर h square minus 6h plus 5 equals to 0 आयो। H square minus 5h minus h plus 5 equals to 0 आयो। अब यहाँनिर एच
यो चाहिँ कसरी छ? यहाँ प्लस छ, यहाँ माइनस लेखेको, मतलब ए 5 1 5 बुझ्यो बुझ्यो।
कहाँनिर यो मिल्यो नि। अब h minus 1 h minus 5 equals to 0 आयो, भनेपछि एच इक्वल्स टु 1 र एच इक्वल्स टु 5 आयो, दुईवटा पोइन्ट आयो एचको। कि त एउटा सेन्टर 1, 1 पनि हुन सक्ने रहेछ, कि त 5, 5 पनि हुने रहेछ। 1, 1 भयो भने रेडियस कति आउँछ, 1 आउँछ। 1, 1 छ, 2, 1 छ,
1 र 5 आयो दुईवटा।
एचको भ्यालु दुईवटा आयो नि त, मान्छे एउटा 1, 1 पनि हुन पायो, 5, 5 दुईवटा भ्यालु हुने भयो नि त हैन, यो दुईवटा भ्यालु आउने भयो। भनेपछि एउटा रेडियस 1 आउने रहेछ, अर्को रेडियस कति आउने रहेछ, 3 4 भनेपछि 5 आउने रहेछ। 1 र 5 दुईवटा आउन सक्ने रहेछ हैन। रेडियस कति बेला 1 आउँछ, अब हेर्नुहोस् है त, h equals to k equals to r छ भनेपछि एचको यो इक्वेसन आउँछ क्या, एउटा यो इक्वेसन पनि हुन पायो, अर्को यो इक्वेसन पनि हुन पायो।
जुन लेखे नि भयो अब।
दुइटै लेख्नु पर्यो, यो दुइटा इक्वेसन हुन्छ क्या हैन।
ए
H equals to K equals to R हो नि त, त्यो भएर। अरू कुनै छ यसमा?
भइहाल्छ होला।
अरू त भइहाल्छ, प्र्याक्टिस गर्यो हिजो, अरू सक्यो।
अरू त सब सके।
अब हाम्रो पालो आयो लाइन एन्ड सर्कलमा। A line and a circle, ठिक छ, a line and a circle. अब यो इन्टरसेक्सनको कुराहरू यहाँनिर आउने भयो। के छ त? Y equals to mx plus c छ एउटा, अर्को इक्वेसन छ हाम्रो सर्कलको x square plus y square equals to a square। अब यो दुईटा इन्टरसेक्सन भयो अरे हैन, अथवा यस्तो भन्न खोज्यो, यो एउटा सर्कल भयो, यो सर्कलमा एउटा लाइन यसरी आएर स्वाट्ट काटियो, यो सर्कलको इक्वेसन यो भयो, यो लाइनको equation y equals to mx plus c हुने भयो हैन। यो र यो एउटा इक्वेसन यहाँनिर आउने भयो। अब यो यिनीहरूको इन्टरसेक्सन पोइन्ट भयो कि भएन? भयो नि हैन। अब यो दुईटा इन्टरसेक्सन पोइन्ट भेट्नको लागि दुईटा इन्टरसेक्सन पोइन्ट छ, यसको लागि तपाईँले के गर्नु सक्नुहुन्छ, y equals to mx plus c को भ्यालु यहाँनिर पुट गरिदिने, ठिक छ। यो त एउटा क्वाड्रेटिक इक्वेसनको भ्यालु झिके जस्तो भयो, दुईटा के आउने भयो त?
भ्यालुहरू।
भ्यालुजहरू आउने भयो। यो यहाँनिर हालिदिउँ, x square plus mx plus c को whole square equals to a square आउने भयो। X square plus m square x square plus 2mcx plus c square equals to a square आउने भयो। X square 1 plus m square plus 2mcx plus c square minus a square equals to 0। यो त बुझियो। अब यसको भ्यालुजहरू, यो क्वाड्रेटिक इन एक्स छ, क्वाड्रेटिक इन एक्स भएपछि दुईटा भ्यालुजहरू आउँछ, टु भ्यालुज हैन, दुईटा भ्यालुहरू आउन सक्ने भयो। अब दुईटा भ्यालुहरू के के आउँछ होला? हामीले डिस्क्रिमिनेन्टको बारे स्टडी गरेका थियौँ पहिले पनि। डिस्क्रिमिनेन्ट यदि ग्रेटर देन 0 भयो भने के हुन्छ?
डिस्क्रिमिनेन्ट इक्वल टु 0 भयो भने चाहिँ एउटा होइन,
इक्वल्स टु 0 पनि छ, लेस देन 0 पनि छ।
लेस देन 0 र ग्रेटर देन
यो तिनवटा कन्डिसन छ हामीसँग। डिस्क्रिमिनेन्ट भनेको के हो त? यो रुट अन्डरभित्र हुने बी स्क्वायर माइनस 4ac को पोर्सन हुने भयो हैन।
रुटभित्रको
अब डिस्क्रिमिनेन्ट ग्रेटर देन 0 भयो भने के हुन्छ?
जिरोभन्दा बढी भयो भने,
रियल एन्ड डिस्टिङ्क्ट हुन्छ। कसरी रियल एन्ड डिस्टिङ्क्ट हुन्छ?
जिरोभन्दा ग्रेटर भयो भने पोजिटिभ नम्बर हुन्छ।
पोजिटिभ हुन्छ, तर इक्वल हुँदा पनि त पोजिटिभ आउँछ नि, इक्वल हुँदा नि पोजिटिभ आउँछ।
रुटको भित्र रुट
यति बेला के गर्ने? यो यस्तो कुरा भयो,
यो हुँदा चाहिँ दुई ए होइन
x equals to minus b plus minus b square minus 4ac divided by के हो?
टु ए
2a हो। अब यो भ्यालु हाम्रो 0 भएन भने त, अनि पोजिटिभ पनि छ, b square minus 4ac greater than 0 छ भने मैले दुईवटा रुट भेट्छु कि भेट्दिनँ? दुईवटा डिफ्रेन्ट भ्यालु, त्यही भएर रियल एन्ड डिस्टिङ्क्ट हुने भयो। इक्वल्स टु 0 हुँदा यो भ्यालु 0 भयो, मैले एउटा मात्र रुट पाउने भयो।
एउटा मात्र भ्यालु आउँछ।
लेस देन 0 भयो भने के हुन्छ?
इन्फिनिट इमेजिनरी I
इमेजिनरी हुन्छ। लेस देन 0 भयो भने इमेजिनरी आयो, इक्वल्स टु 0 भयो भने इक्वल पोइन्ट्सहरू हुने भयो, र ग्रेटर देन 0 आयो भने रियल एन्ड डिस्टिङ्क्ट दुईवटा आउने भयो यहाँनिर, ठिक छ।
एउटा भ्यालु दुईवटा।
यही कुरा भन्न खोजे हो यसले, यही कन्डिसनहरू चाहिँ लाइन एन्ड सर्कलमा पर्न सक्छ भनेर यसले देखाउन खोजे हो। ट्यान्जेन्ट र नर्मलको कुरा त तिमीलाई थाहा नै छ, त्यही पनि हेरौँ के बिग्रिन्छ। यहाँ मैले यसरी एउटा कर्भ बनाएँ है, राम्रै छ, ठिकै छ यो कर्भ। ल यसरी एउटा कर्भ बन्यो। यो कर्भमा भन्नुहुन्छ नि तपाईँको एउटा मैले यसरी स्वाट्ट लाइन तानेँ हैन, र ल यसरी लाइन तानौँ, यहाँनिर दुईवटा पोइन्टमा इन्टरसेक्सन भएको छ है, दुईवटा पोइन्टमा यो इन्टरसेक्ट भइरहेछ। अब यसलाई मैले क्यू पोइन्ट माने, यसलाई मैले पी पोइन्ट माने। अब म के गर्छु, यो पोइन्टलाई यता सार्दै जान्छु, यसलाई यतापट्टि सार्दै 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 लान्छु है, सार्दै लान्छु। कहाँ पुऱ्याउँछु भन्दा यो पोइन्टमा पुऱ्याउने मेरो इच्छा हो। यो भनेको हाम्रो सेकेन्ड जस्तो हुन्छ। जब यसरी दुईवटा पोइन्टमा छोएको हुन्छ यसले हामीलाई सेकेन्ड भनेर भनियो हैन, सेकेन्ड भयो। ट्यान्जेन्ट भनेको कस्तो हो त, एउटै पोइन्टमा मात्रै छुने। जब यो पोइन्ट यता सर्दै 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 यो पोइन्टमा पुग्छ नि पीमा, यसले एउटा मात्रै पोइन्टमा छुन्छ, त्यो भनेको हाम्रो ट्यान्जेन्ट हुन जान्छ। ट्यान्जेन्ट भनेको चाहिँ एउटा पोइन्टमा टच गर्ने। अब नर्मल भनेको सिम्पल कुरा हो, यो ट्यान्जेन्टबाट जब पर्पेन्डिकुलर बनाइन्छ, ट्यान्जेन्टसँग पर्पेन्डिकुलर, त्यो नि हाम्रो नर्मल हुन जान्छ।
त्यसलाई
अब हामीले यहाँनिर के डेराइभ गर्नुपर्ने छ भने equation of tangent to the circle x square plus y square equals to a square at point x1 y1 on circle, हैन, यस्तो दिएको छ। यसमा ट्यान्जेन्टको इक्वेसन के हुन्छ भनेर हामीले देखाउनु पर्नेछ। यसको लागि हामीलाई के छ क्वेसन भन्दाखेरि equation of tangent to the circle, tangent to the circle x square plus y square equals to a square at point x1 comma y1 on the circle, है त। यही कुरा छ हामीसँग। अब यहाँनिर हेरौँ है त, यो मेरो सर्कल भयो हैन, यहाँनिर मेरो सेन्टर छ। अब सुरुमा मैले एउटा सेकेन्ड बनाउँछु। यो पोइन्टलाई मैले P x1 comma y1 माने, यसलाई मैले Q x2 comma y2 भनेर माने, हैन। अब सपोज मेरो सर्कलको इक्वेसन चाहिँ के छ, x square plus y square equals to a square भन्ने इक्वेसन छ, हैन।
R
यसलाई 1 माने मैले। अब यो पोइन्ट सर्कलमा पर्छ x2 comma y2, x1 comma y1 भन्ने पनि सर्कलमा पर्छ, भनेपछि x1 square plus y1 square equals to a square लेख्न सक्छु मैले, यसलाई सक्छु, यसलाई 2 बन्यो। त्यसै गरी x2 square plus y2 square equals to a square भनेर पनि लेख्न सक्छु, किनभने यो पनि सर्कलमै पर्छ, हैन। त्यसपछि के गरेर रहेछ, दुईटालाई डिफ्रेन्स लिएर रहेछ है। दुईटालाई मैले घटाएँ भने के हुन्छ, दुईटालाई घटाउँदाखेरि
A square A square cut.
उल्टो घटाउँदा नि केही फरक परेन। x1 square minus x2 को square plus y1 square minus y2 को स्क्वायर इक्वल्स टु 0 आउँछ, आउँछ। अब मैले यहाँनिर माइनस लिएँ, यसो गरौँ न त, यसलाई यता एउटालाई अर्कोतिर पुऱ्याइदिए नै हुन्छ होला। x1 square minus x2 square equals to y2 square minus y1 square भन्न सकिन्छ, सक्यो, किन नपाउने हो र। x1 minus x2 into x1 plus x2 equals to y2 minus y1 y2 plus y1 हुने भयो, or y2 minus y1, कहीँ बिग्रियो क्या हो केटा हो, x1 minus x2 छ, साइन उल्टो भयो जस्तो छ है, तर ठिकै छ, साइन त ठिकै हुनुपर्ने, यसलाई उतापट्टि ल्याउँ,
Sign यताउता भए जस्तो भने मैले साइन भन्दा नि उयो 2 र 1 वालाको
ठिकै छ, हेरौँ है त, उल्टो भएको छैन होला। यतापट्टि x1 minus x2 राखेँ मैले, यसलाई मैले यतातिर ल्याइदिएँ है, यतातिर ल्याइदिएँ, अनि यसलाई यतापट्टि ल्याइदिएँ चाहिँ यसलाई उतापट्टि भयो x1 plus x2 divided by y1 plus y2।
त्यतापट्टि आउँदा पोजिटिभ भइहाल्यो त, भइहाल्यो त।
अब or y2 minus y1, यहाँनिर x2 minus x1 लेख्यो भने माइनस लेख्नु पर्थ्यो, यतापट्टि मैले माइनस लेख्दा भयो y1 plus y2 भयो। यसले मलाई के स्लोप दिने जस्तो कुरा जस्तो छ, यो त स्लोप भयो मेरो, होइन, y2 minus y1 by x2 minus x1, यो लाइनको मेरो स्लोप हुने भयो कि भएन, यहाँ हुने भयो। अब त्यो लाइनको के गर्न सकिन्छ हेर्नुहोस् है त। सपोज x1 comma y1 भन्ने पोइन्ट मान्यो भने मैले y minus y1, यहाँनिर म डबल पोइन्ट फर्मको इक्वेसन लाउँछु, y minus y1 y2 minus y1 x2 minus x1 x minus x1 हुने भयो। अब यसको यो भ्यालु सब्सटिट्युट गर्न पाएँ मैले, y minus y1 equals to minus x1 plus x2 divided by y1 plus y2 अनि x minus x1 आउने भयो। अब मैले के गर्छु भने लिमिटको कन्सेप्ट युज गर्छु। Suppose p tends to q, sorry उल्टो भएछ, q tends to p चाहिँ हो, q tends to p भयो भने यो चाहिँ मुभ हुँदै यतापट्टि आइरहेछ, यतापट्टि मुभ हुँदै आइरहेछ, यो चाहिँ मुभ नहुनु पर्ने, त्यही पनि यतापट्टि मुभ हुँदै आइरहेछ भने के हुन्छ त, अन्तिममा यो क्यू पोइन्ट पनि के बन्न जान्छ, पी पोइन्ट बन्न जान्छ कि जाँदैन?
Q10।
यसको मतलब यहाँनिर हामीले के भन्न सक्यौँ, x2 tends to x1 y2 tends to y1 भयो भने क्यू टेन्ड्स टु पी भन्न सकिन्छ, सकिन्छ। भनेपछि यहाँनिर minus x1 plus x1 y1 plus y1 x minus x1 y minus y1 हुने भयो यहाँनिर, हैन।
Y minus y one equals to minus two x one two y one अनि एक्स माइनस एक्स वान छ, टू टू क्यान्सल हुने भयो। अब यहाँनिर के आउला त? Why one उतापट्टि लग्यो भने y y one minus y one square equals to minus x x one plus x one square हुन्छ। अब y y one plus x x one equals to x one square plus y one square हुन्छ।
भयो।
यो भनेको त ए स्क्वायर हुन्छ।
कसरी?
यो
सुरुको?
सुरुको इक्वेसनबाट।
ए।
भनेपछि फाइनल्ली हाम्रो टेन्जेन्टको इक्वेसन के आउने भयो? X x one plus y y one equals to a square भनेको हाम्रो टेन्जेन्टको इक्वेसन भयो।
A square.
यसरी हामीले काम गर्न सक्यौँ, ठिक छ। यसरी हामीले भन्न सकिन्छ, होइन?
इक्वेसन अफ ट्यान्जेन्ट त्यही हो।
इक्वेसन अफ टेन्जेन्ट, सर्कलको इक्वेसन अफ टेन्जेन्ट भनेको यो नै हुन जान्छ,
भयो।
होइन? यो भयो। यो त हाम्रो जति बेला सेन्टर चाहिँ ओरिजिनमा थियो त्यति बेला भयो। अब सेन्टर ओरिजिनमा छैन, सेन्टर ओरिजिनमा छैन भने सपोज हाम्रो एउटा जेनरल इक्वेसन छ सर्कलको x square plus y square two gx plus two fy plus c equals to zero छ सर्कलको इक्वेसन। यसको चाहिँ टेन्जेन्ट के हुन्छ होला भन्ने कुरा हो। यसमा पनि सपोज एउटा सर्कल छ जसको सेन्टर एच कमा के छ, त्यति बेला यसमा दुईवटा पोइन्ट हुन्छ एक्स वान why one र एक्स टू why two, यो दुईवटा पोइन्ट्सहरू माने भनेपछि x one square plus y one square plus two gx one plus two f y one plus c equals to zero, यो पहिलो इक्वेसन भयो। X two square plus y two square plus two gx two plus two f y two plus c equals to zero हुने भयो, होइन? त्यो हुने भयो है त। अब यो दुईटालाई सब्ट्र्याक्ट गरिदिउँ। यो दुईटालाई सब्ट्र्याक्ट गर्दा के हुन्छ? टूबाट वान सब्ट्र्याक्ट गरौँ न, x two square minus x one square plus y two square minus y one square plus two g x two minus x one लेख्न मिल्छ, होइन?
मिल्यो।
त्यसै गरी two f y two minus y one पनि लेख्न मिल्यो, इक्वल्स टु जिरो हुने भयो, किनभने सी र सी त जिरो आउने भयो, क्यान्सल हुने भयो, होइन? यो आउने भयो। अर अब यहाँनिर हेर्नुहोस् है त, के लेख्न सकिएला त भन्दाखेरि तपाईँको भन्नुहुन्छ भने यहाँनिर मैले x two minus x one गरेँ, x two plus x one गरेँ, यसलाई यतापट्टि ल्याएँ, two g x two minus x one छ यहाँनिर। त्यसै गरी y two minus y one, y two plus y one गरेँ, अनि यो two f y two minus y one त यहीँनिर छ, इक्वल्स टु जिरो भयो, होइन? ठिक छ। अर अब यहाँनिर हाम्रो x two minus x one common लिए भने के आउँछ? X two plus x one plus two g आउँछ कि आउँदैन?
आयो।
आयो। Y two minus y one common लिए भने y two plus, sorry, y one plus y two plus two f आयो कि आएन?
आयो।
यहाँनिर प्लस हुनुपर्ने, इन्टु हुन्छ, इक्वल्स टु जिरो आउने भयो। भनेपछि अब or x two minus x one अनि x two plus x one plus two g अनि यहाँ equals to minus y two minus y one, y one plus y two plus two f हुने भयो।
Y two minus. भयो।
Or x two plus x one plus two g divided by y one plus y two plus two f equals to minus y two minus y one divided by x two minus x one लेख्न सक्यो। यसलाई यता ल्याइयो, यसलाई उतापट्टि लग्यो, भनेपछि यो माइनसलाई मैले यतापट्टि लेखिदिएँ।
मिल्यो।
अब क्यू टेन्ड्स टु पी हुँदाखेरि के हुन्छ? X two tends to x one हुन्छ र y two tends to y one हुन्छ। अर यहाँनिर के आउने भयो? X one plus x one plus two g divided by y one plus y one plus two f आउने भयो, y two minus y one x two minus x one आउने भयो। Or two x one plus two g two y one plus two f, यहाँ माइनस पनि छ अगाडि, y two minus y one by x two minus x one आउने भयो। Or y two minus y one divided by x two minus x one equals to minus x one plus g y one plus f आउँछ। यसरी हाम्रो यो भ्यालु आउन सक्छ, होइन? यो हाम्रो स्लोप भयो। अब suppose slope double point form लाउने हो भने y minus y one equals to minus x one plus g y one plus f x minus x one आउँछ।
अब यहाँबाट तपाईँले सल्भ गर्नुभयो भने तपाईँको इक्वेसन के आउँछ भने यसलाई सल्भ गर्दा x x1 plus y y1 plus g x plus x1 plus f y plus y1 plus c equals to 0 आउँछ।
ए ए ए
तपाईँले यसलाई सल्भ गर्दा यो फर्मेटमा आउँछ इक्वेसन, ठिक छ। यसरी तपाईँले यसमा हेर्न सक्नुहुन्छ, ठिक छ। यो कुरा पनि बुझ्यौँ हामीले के हुँदो रहेछ भनेर। यस्तो कुराहरू पनि छ। अब कन्डिसन के हुन्छ होला त टेन्जेन्सीको, त्यो हेर्छौँ अब हामी। कुनै स्ट्रेट लाइन टेन्जेन्ट हुने कन्डिसन कति बेला त्यो कन्डिसन आउँछ होला। कन्डिसन अफ
सर, यो इक्वेसन के नि? इक्वेसन अनि
कुनै पनि सर्कलको जेनरल इक्वेसन भयो, टेन्जेन्टको general equation, condition of tangency of a straight line to a circle यो छ है त। के हुनु पर्ला,
सर खै
हामीसँग इक्वेसन छ y equals to mx plus c छ, x square plus y square equals to a square छ हाम्रो इक्वेसन। अब हामीले यहाँनिर एक्स स्क्वायर लेख्यौँ प्लस यो mx plus c को भ्यालु यहाँनिर पुट गऱ्यौँ भने mx plus c को square equals to a square हुने भयो हैन। यो भ्यालु यहाँनिर पुट गऱ्यौँ भने ठिक छ। यसले के दिन्छ, अगाडि पनि हामीले डेराइभ गरिसकेका छौँ, 1 plus m square x square plus 2 mxc plus c square minus a square equals to 0 दिन्छ यसले हैन। अब सर्कलमा टच गर्नु पर्यो भने सर्कलमा टच गर्दाखेरि त एउटा पोइन्टमा मात्रै टच गर्नुपर्ने हुन्छ। एउटा पोइन्टमा मात्रै टच गर्दाखेरि के हुनुपर्छ, हाम्रो डिटर्मिनेन्टको भ्यालु
जेरो।
0 हुनुपर्छ। डिटर्मिनेन्टको भ्यालु 0 हुनको लागि बी स्क्वायर माइनस 4ac को भ्यालु 0 हुनुपर्छ। अब यहाँनिर बी भनेको त कुन हो, 2mx हो। ए भनेको के हो, यो हाम्रो ए भयो, यो हाम्रो बी भयो, यो हाम्रो सी हुने भयो हैन। बी स्क्वायर भनेपछि 2mx को स्क्वायर माइनस 4 ए भने चाहिँ 1 प्लस m square, C भने चाहिँ c square minus a square equals to 0 आउने भयो हैन। यो आउने भयो। यति कुरा त बुझ्यौँ हामीले के हुँदो रहेछ भनेर। अब यसलाई हेरौँ है त, 2mc पो हो त यार, 2mc है। और यहाँनिर 4 m square c square minus 4 c square minus a square plus m square c square minus m square a square equals to 0 आउने भयो। अब 4 4 त उताको लगेर क्यान्सल गर्दा भइहाल्छ, यो 4 र यो 4 गइहाल्यो।
कुन भयो? ए अँ
और यहाँनिर m square c square minus c square minus a square plus m square c square minus m square a square equals to 0 आउने भयो। और अब ब्राकेट खोल्दाखेरि m square c square minus c square plus a square minus m square c square plus m square a square equals to 0 आउने भयो।
M square C square
अब यो दुईटा क्यान्सल हुने भयो। और c square equals to m square a square plus a square हुने रहेछ हैन, Minus हो र।
minus A square. A अँ, ए प्लस ए।
और c square equals to a square m square plus 1 हुने रहेछ। और c equals to root under a square m square plus 1 हुने रहेछ। यसको मतलब c को value plus minus a root under m square plus 1 हुँदो रहेछ। भनेपछि यदि हाम्रो equation y equals to mx plus c छ र c को भ्यालु चाहिँ plus minus a root under m square plus 1 छ भने त्यति बेला
ए प्याराबोलाको चाहिँ C equals A by M थियो, त्यस्तै।
यसमा चाहिँ यस्तै खालको इक्वेसन आयो। यदि यो भ्यालु छ हाम्रो c को भने के हुने रहेछ,
यसको त्यो निस्किन्छ टेन्जेन्टको कन्डेन्स।
यसले टेन्जेन्ट दिने रहेछ भन्ने यहाँबाट देख्न सकिन्छ। कुनै पनि पोइन्ट भयो भने टेन्जेन्ट त जेनरली तिमीले एउटा पोइन्टबाट तान्छौ। यहाँनिर c को भ्यालु दुईटा आउनुको मतलब के हो त भन्दा टेन्जेन्ट चाहिँ जहिले पनि लगभग दुईटा बन्दो रहेछ, त्यो कुरा भयो है। कि त अब ए को भ्यालु नै जिरो हुनु पर्यो, ए को भ्यालु जिरो हुनु भनेको त सर्कलै पोइन्ट सर्कल भयो हैन। नभए के आउने रहेछ त दुईटा टेन्जेन्टको भ्यालु आउँछ। कुनै पनि पोइन्टबाट सर्कलमा तिमीले जहिले पनि दुईटा टेन्जेन्ट तान्न सक्छौ, त्यो चाहिँ यसले देखाउँछ, यो इक्वेसनले देखाइरहेछ है। ल यो कन्डिसन पनि हामीले बुझ्यौँ के रहेछ भनेर। अब नर्मलको इक्वेसन निकाल्नु पर्यो भने के गर्छौँ?
त्यो पर्पेन्डिकुलर
नर्मलको इक्वेसन निकाल्न स्लोप हामीसँग छ, टेन्जेन्टको स्लोपलाई के गर्ने,
पोइन्टसँग ए होइन,
टेन्जेन्टको स्लोप छ, अनि ट्यान्जेन्ट भनेपछि ट्यान्जेन्ट र नर्मल बिचको एङ्गल 90 डिग्री छ।
त्यही त।
त्यो बेलामा m1 into m2 equals to -1 गर्ने। M1 into m2 equals to -1 गरिसकेपछि के गर्न सकियो? त्यहाँबाट स्लोप आउने भयो, पोइन्ट हामीसँग x1 भयो भने भइहाल्छ।
निकाल्न।
त्यसरी तिमीले निकाल्न सक्छौ। यसको इक्वेसन चाहिँ के हुन्छ भने x1 y equals to y1 x भनेको हाम्रो नर्मलको इक्वेसन हुन्छ। यो हाम्रो नर्मलको इक्वेसन हुन्छ कुनै पनि सर्कलमा, ठिक छ? यसरी बुझियो। त्यसै गरी अब के दिएको छ भने नेक्स्ट टपिक भनेको हाम्रो length of tangent from an external point to a circle, ठिक छ? Length of a tangent from an external point to a circle. Suppose यो मेरो सर्कल भयो, नबनाउने, ल ठिकै छ। यो मेरो सर्कल भयो ल। अब चाहिँ ल यो सर्कल भयो, यो पोइन्ट मेरो सेन्टर छ हैन। अब मैले के गरेँ, यहाँनिर मसँग एउटा पोइन्ट छ पी भन्ने पोइन्ट। यो पी भन्ने पोइन्टबाट मैले एउटा यसरी के गरेँ त, ट्यान्जेन्ट ताने, ठिक छ? पी भन्ने पोइन्टबाट मैले एउटा ट्यान्जेन्ट ताने। यो ट्यान्जेन्ट ताने कुन पोइन्टमा? टी पोइन्टमा। अब यो दुइटालाई पनि मैले जोडिदिएँ है, यो दुइटालाई मैले जोडिदिएँ, ठिक छ? यसरी जोडेँ, यो दुइटालाई पनि मैले जोडेँ। अब यसले के भनिरहेछ भने लेन्थ अफ ट्यान्जेन्ट भेट्ने भनेर सोधिरहेछ। यसले के भेट्ने भनेर सोधिरहेछ?
Length of tangent.
Length of tangent. Length of tangent केले दिन्छ? यो पिटीले दिन्छ।
PT भन्दा ए।
कुनै एउटा एक्सटर्नल पोइन्टबाट यो ट्यान्जेन्टसम्मको डिस्टेन्स कति हुन्छ भनेर सोधिरहेछ नि त। अब यो भेट्नु पर्यो। सेन्टर यो पोइन्टलाई मैले x1 comma y1 भनेर माने है। सपोज हामीसँग सर्कलको इक्वेसन के छ? X square plus y square plus 2gx plus 2fy plus c equals to 0 भन्ने इक्वेसन छ हामीसँग सर्कलको, होइन? अब यहाँनिर सेन्टर भनेको त minus g comma minus f हुन्छ कि हुँदैन? हुन्छ। त्यसै गरी रेडियस भनेको के हुन्छ?
G square.
G square plus f square minus c हुन्छ। यो हाम्रो रेडियस हुन्छ। अब हेर्नुहोस् है त, पिसी स्क्वायर, अब यो भ्यालु कति छ? Minus g comma minus f छ। भनेपछि पिसी स्क्वायर भनेको के हुन्छ? एक्स वान प्लस जीको स्क्वायर प्लस why one plus एफको square हुन्छ कि हुँदैन? डिस्टेन्स फर्मुला, यो दुइटा बिचको डिस्टेन्स फर्मुला, पी र सी बिचको डिस्टेन्स फर्मुला। त्यसपछि नेक्स्ट कुरा हामीले के निकाल्नु पर्यो? अब पिटी निकाल्नको लागि पिसी स्क्वायर निकाल्यौँ हामीले। अब सिटी स्क्वायर, सिटी स्क्वायर भनेपछि त्यो त रेडियस हो कि होइन? सिटी भनेको रेडियस हो। सिटी स्क्वायर भनेपछि g square plus f square minus c हुन्छ। बुझ्यो यो कुरा? ल ठिक छ। अब के गर्न सकिन्छ? PT square. अब यो पिटी स्क्वायर भनेको PC square minus CT square हुन्छ। पिसी स्क्वायर भनेपछि हाम्रो एक्स वान प्लस जीको स्क्वायर छ प्लस why one plus एफको square छ minus g square minus f square plus c यहाँनिर आउने भयो। अब यसलाई काटकुट कम्पनी गर्ने, काटकुट कम्पनी गरेर तिमीले भ्यालु निकाल्न सकिहाल्छौ। यसलाई काटेर भ्यालु निकाल्न सकिन्छ।
कति हो? कति आयो एन्सर खै?
एन्सर यसलाई काटकुट गरेर निकाल्ने, ठ्याक्कै जी र एफ काटिन्छ होला, जी स्क्वायर एफ स्क्वायर, अरू जे जे भ्यालु आउँछ त्यही नै हाम्रो डिस्टेन्स हुन्छ।
ए।
त्यसरी निकाल्न सकिन्छ। आउनुपर्ने चाहिँ x one square plus y one square plus 2 gx one plus 2 f y one plus c।
यो चाहिँ केसको अरे sir?
कुनै पनि एक्सटर्नल पोइन्टबाट यो पी भन्ने एक्सटर्नल पोइन्ट हो, यो ट्यान्जेन्ट कहाँनिर बनेको छ,
Length of tangent from external point.
कहाँ बनेको छ ट्यान्जेन्ट, त्यो चाहिँ डिस्टेन्स भेट्ने यो काम भयो। ठिक छ, यसरी गर्न सकिन्छ। यो कुरा भयो। अब एक्सर्साइजतिर
इक्वेसन के आयो सर?
इक्वेसन यस्तो आउँछ पिटी स्क्वायरको। अब रुट अन्डर हालेपछि काम भइहाल्छ। ल यो कुराहरू आयो है त। यसको क्वेसनहरू धेरै छन् कि क्या हो, धेरै पो रहेछ।
टन्नै छ सर।
अब इक्वेसन अफ ट्यान्जेन्ट एन्ड नर्मलबाट हामी स्टार्ट गरौँ। इक्वेसन अफ ट्यान्जेन्ट एन्ड नर्मलबाट स्टार्ट गरौँ। हाम्रो यहाँनिर के छ त, पहिलो find the equation of tangent and normals भनेर छ। Find the Equation of tangents and normals भनेर छ है। अब यसको एउटा यो गरौँ भन्दाखेरि x square plus y square equals to 36 at -6, 0 छ।
यो के होमा एट भन्नाले ए त्यो सर्कलको एउटा कुनै पोइन्ट।
सुरु सर्कलको कुनै एउटा पोइन्टमा। अब यसको रेडियस के छ? रेडियस भनेको 6 हुन्छ कि हुँदैन? रेडियस 6 हुन्छ। X square plus y square equals to a स्क्वायरवाला फर्मेटमा लेखेर काम गर्न सकिन्छ हैन। यो रेडियस इक्वल्स टु 6 आउने भयो। अब हाम्रो फर्मुला के थियो? X x one plus y y one equals to a square भनेर थियो। ए भनेको रेडियस भयो। एक्स वान भनेको कति छ? -6 छ। Why one भनेको 0 छ। 6 स्क्वायर भनेपछि कति आयो? -6 x equals to 36 आयो। भनेपछि एक्सको भ्यालु -6 आउने भयो। यो हाम्रो के को इक्वेसन भयो?
एक्स इक्वल्स टु -6 मात्र। ए इक्वेसन अफ ट्यान्जेन्ट यो।
इक्वेसन अफ ट्यान्जेन्ट भयो। अब इक्वेसन अफ नर्मल निकाल्नु पर्यो। ट्यान्जेन्टको स्लोप कति छ?
हजुर,
ट्यान्जेन्टको स्लोप, यसको स्लोप कति हो?
यसको स्लोप why नै थिएन।
यसको स्लोप 0 हो।
ए
अर्कोको स्लोप कति हुन्छ? इन्फाइनाइट हुने भयो।
इन्फिनिटी 1/0 हुन्छ।
यसरी 1/0 हुन्छ। अब के गर्ने होला त यार? यस्तो गर्ने, y minus y one equals to 1/0 x minus x one।
1/0।
अब यसलाई मैले उतापट्टि ठेलिदिन्छु क्या, यो 0 हुन्छ, एक्स प्लस त्यही पो आउने भयो त। मैले यहाँ केही गल्ती गरेँ?
पोइन्ट के के छ हाम्रो खै? -6, 0 नै छ, -6, 36, 6 6 6।
ए यस्तो चाहिँ होला, सरी है त। यहाँनिर यसको स्लोप भनेको हाम्रो इक्वेसन त के हुन्छ? Y equals to mx plus c हुन्छ हैन। अब यहाँ 0 छ, यो 0ले यता पठाइदियो भने यसको स्लोप चाहिँ 1/0 होला नि त, किनभने x equals to -6 भनेको त यस्तो खालको इक्वेसन हुन्छ नि त हैन। यसको भ्यालु पो जहिले पनि -6 हुन्छ त, हो कि होइन? यो त प्यारलल टु why axis छ, वाइ एक्सिसको स्लोप कति हुन्छ? इन्फाइनाइट हुन्छ। भनेपछि यसको स्लोप इन्फाइनाइट हुन्छ क्या।
यसको 1/0 आएको पुग्छ,
यसको चाहिँ 1/0 इन्फाइनाइट स्लोप हो।
त्यो बुझेन त्यही त।
यस्तो
अनि यहीबाट भन्थ्यो नि।
अब 0 इन्टु हाम्रो y equals to mx plus c हो इक्वेसन, अगाडि 0 छ कि छैन हाम्रो वाइमा?
Why times 0 भने 0 नै भयो,
अनि यो 0लाई मैले यता पठाइदिँदाखेरि 1/0 आयो, y equals to 1/0 x plus c by 0 आयो, 0 भयो क्या।
infinity आयो। M1 1/0, M2 0 हुन्छ त्यसो भए।
त्यो भएर equation y minus y one equals to m x minus x one गर्दाखेरि y minus 0 equals to 0 times यहाँनिर जे आओस् value, y equals to 0 चाहिँ हाम्रो नर्मलको इक्वेसन हुँदो रहेछ। वाइको भ्यालु 0 हुने हाम्रो इक्वेसन हुँदो रहेछ। ठिक छ, बुझ्यो यो?
इक्वेसन अफ नर्मलमा सिधै त्यहीलाई त्यो लगाइदिने point slope form. Point slope form लगाइदिने, पोइन्ट स्लोप फर्म लगाइदिने। सुरुमा स्लोप पनि झिक्ने, सुरुमा टेन्जेन्टको स्लोप झिक्ने, झिक्ने, त्योबाट आउँछ।
स्लोप नर्मलको स्लोप झिक्ने अनि काम गर्ने है। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ भने x square plus y square minus 3x plus 10y minus 15 equals to 0 छ एट 4, -11 छ। अब यसमा हामीले झिक्नु पर्यो,
कति नम्बर हो?
यो चाहिँ डी नम्बर। अब इक्वेसन के छ? X x one y y one अनि plus g x plus x one plus f y plus y one plus c equals to 0 छ हाम्रो इक्वेसन। सीको भ्यालु के हुन्छ? G square plus f square minus sorry त्यही होइन, आर हुन्छ, आर हो कि के हुन्छ? सीको भ्यालु हाम्रो, सीको भ्यालु नै त्यही नै हुन्छ।
माइनस सी हुन्छ। ए आर इक्वल्स टु त्यो हुन्छ कि
आर इक्वल्स टु चाहिँ यहाँनिर माइनस सी आउन जान्छ, माइनस सी आउन जान्छ।
माइनस सी हुन्छ।
अब झिकौँ, जीको भ्यालु कति हुने भयो त? कति -3 हुन्छ?
एक्स प्लस एक्स वान भन्ने छ, एक्स वान why one यो भयो, एक्सको भ्यालु चाहिँ के हुन्छ?
के लिने त जीको भ्यालु?
उयो इक्वेसनलाई हामीले कुनसँग कम्पेयर गर्नु पर्यो?
सुरुमा हाम्रो योसँग कम्पेयर गर्नु पर्यो, x square plus y square plus 2 gx plus 2 fy plus c equals to जिरोसँग compare गर्नु पर्यो यसलाई, ताकि जिएफको भ्यालु निकाल्न सक्यो।
यसलाई।
सीको भ्यालु, जीको भ्यालु -3/2 हुने भयो, एफको भ्यालु 5 हुने भयो, सीको भ्यालु -15 हुने भयो, होइन? यो भयो, ठिक छ। जीको भ्यालु कति आउने भयो?
के के हुन्छ? Minus 5 by -3 हो कि 5 छ?
-3/2 आउने भयो। 5 हो र 3 हो यो।
ए, 3, F equals to 5।
F equals to 5 आउने भयो र सीको भ्यालु कति छ? -15 छ। भने चाहिँ रेडियस कति आउने भयो? जी स्क्वायर भने चाहिँ 9/4, एफ स्क्वायर भने चाहिँ 25 प्लस 15 आउने भयो। Are equals to यहाँनिर तपाईँको 9 plus 25 plus 60 divided by 4।
100।
यो भनेको कति आउने भयो? 105 प्लस 9 भनेको, हजुर,
होइन, यो 5 5 25 भयो। 25 इन्टु 4 गर्नु पऱ्यो एलसिएम लिँदा।
ए 25 इन्टु 4 भने चाहिँ 100, 100, 169/4 आयो भने चाहिँ 13/2 आयो रेडियसको भ्यालु।
100, 15 4 60 भन्ने त्यहाँ।
रेडियसको भ्यालु आयो। हामीसँग पोइन्ट छ एउटा 4, -11 भनेपछि यहाँनिर अब यो भ्यालुमा पुट गरिदिने, x x one, y y one, G F, x one पनि छ, why one पनि छ, सी पनि छ हामीसँग, होइन? यति रेडियस पनि नचाहिने रहेछ खासमा,
सी चाहिँ कति? त्यही 15 भयो।
-15 भयो, नचाहिने रहेछ, ठिक छ।
रेडियस चाहिएन, त्यही त।
त्यही पनि निकाल्यो, बुझियो कुरा। कहिलेकाहीँ रेडियस निकाल्न सोधिदिन पनि सक्छ। यो इक्वेसनमा भ्यालु पुट गरिदिने, होइन? ल,
ए, हाम्रो जिएफसी छ। अनि ए, जीको ठाउँमा अनि यो एक्स अनि त्यो गर्ने, अनि एक्स र वाइ बचेर इक्वेसन आउँछ।
जिएफसी हाल्नु पऱ्यो अनि पोइन्ट हामीले एक्स र वाइको टर्ममा इक्वेसन आउँछ। यति कुराहरू आयो। अब नेक्स्ट के छ भने टूको ए र बी छ। ए र बीमा कुन गरौँ?
टूको सेमै छ त।
ल, ए नम्बरै गरौँ भने
सेम छ क्वेसन। ए, एउटा tangent.
Find the equation of tangent to circle 2x square plus 2y square equals to 9 which makes angle 45 degree with x axis भनेको छ, ठिक छ। यस्तो कुरा गर्यो यसले। अब यसको लागि सुरुमा फिगर बनाउने,
कम्पेयर गरेर।
फिगर पनि बनाउने बुझिन्छ। सपोज यसरी मैले एउटा सर्कल लिएँ है। यो सर्कलमा मैले के गरेँ, एउटा टेन्जेन्ट बनाएँ, ठिक छ। सपोज यसरी एउटा टेन्जेन्ट आयो यहाँ, है त। अब यो टेन्जेन्टले के गर्दो रहेछ त? यताबाट जाँदा क्लकवाइज हुन्छ, यताबाट के बनाउँ होला, यसरी उल्टो नबनाऊ, 45 डिग्री बनाएको छ। ल, यताबाट बनाएँ है क्लकवाइज बनाउनको लागि। यता बनाउँदाखेरि यो एङ्गल भनेको 45 डिग्री हुँदो रहेछ। यसले एक्स एक्सिससँग हेर्नुहोस् त, यो सर्कलको इक्वेसन छ र यसले के गर्दो रहेछ, यो टेन्जेन्टले एक्स एक्सिससँग 45 डिग्री बनाउँदो रहेछ, ठिक छ। भनेपछि यसले त हामीलाई टेन्जेन्टको स्लोप दियो कि दिएन?
1।
स्लोप भनेको त जहिले पनि एक्स एक्सिससँग नापिन्छ हामीले। भनेपछि यहाँबाट के लेख्न सकिन्छ? Tan 45 degree equals to slope equals to 1 भनेर लेख्न सकिन्छ। टेन्जेन्टको स्लोप हामीले पायौँ, टेन्जेन्टको स्लोप हामीले पायौँ।
Equation of tangent slope भयो। एउटा कम्पेयर गरेर आर त्यो निकाल्ने।
अब x square plus y square equals to 9/2 छ भनेपछि यसको सेन्टर 0, 0 रहेछ। अनि रेडियस कति रहेछ? सपोज मैले यहाँसम्म तानेँ भने 3/√2 हुँदो रहेछ रेडियस। Are square भनेको 9/2 हुन्छ भनेपछि आर भनेको 3/√2 हुने रहेछ। यो हुने भयो। ल, यो पनि आयो। अब हामीले इक्वेसन अफ टेन्जेन्ट भेट्नु पर्यो। कसरी भेट्न सकिन्छ होला?
इक्वेसन अफ टेन्जेन्ट नर्मलको त थियो एउटा, थियो x x one y y one equals to a square हो कि आर स्क्वायर होला? एक्स वान, ए होइन।
जस्तै y equals to mx plus minus a root under 1 plus m square हाल्यो भने मिल्छ होला।
ए के कन्डिसन अफ टेन्जेन्सी? स्लोप छँदैछ। ए भनेको रेडियस हो।
एक्स आयो, ए भनेको त ऊ ए भनेको हाम्रो यो भ्यालु हो, के अरे रेडियस हो। अनि चाहिँ 3/√2, यहाँनिर 1 प्लस 1 स्क्वायर आयो, y equals to x plus minus 3/√2 into √2 आयो, √2 √2 cancel भयो, y equals to x plus minus 3 हुने भयो। यसरी निकाल्न सकियो इक्वेसन, होइन?
टू। यो हाम्रो के थियो अरे सर? ए, 1 प्लस एम स्क्वायर।
यसरी निकाल्न सकिन्छ। अब तपाईँलाई त्यहाँनिर के दिएको छ? टेन्जेन्टको इक्वेसन, नर्मलको इक्वेसन दिएको छ। अब नर्मलको इक्वेसन दियो भने के गर्न सकिन्छ?
कुन क्वेसनमा?
बी नम्बरमा नर्मलको दिएको छ नि, जस्तै यसरी सोच्ने यसलाई।
एकछिन है सर।
यहाँनिर सपोज यो यसको इक्वेसन होइन, यसको स्लोप दिएको छ, यसको एक्स एक्सिससँगको स्लोप दिएको छ, यसको एक्स एक्सिससँगको स्लोप दिएको छ भने चाहिँ आयो भ्यालु हाम्रो।
हाम्रो यसको इक्वेसन दिएछ। एम वान, यसको एम त्यति आयो।
एमको भ्यालु आयो, अनि सेन्टर पनि आयो त्यहाँबाट, एमको भ्यालु पनि आयो, सेन्टर पनि आयो।
एमको भ्यालु आएपछि सेन्टर चाहिँ कम्पेयर गरेर उतैलाई।
सेन्टर पनि आयो। अब एमको भ्यालु पनि आयो, सेन्टर पनि आयो। अब हामीलाई के चाहियो?
सेन्टर कुन योबाट?
त्यसको सेन्टर 0, 0 भएन त फेरि, होइन?
ए ए ए अँ।
हाम्रो इक्वेसन के छ? 2x square same equation छ, टु यो 9 छ भने चाहिँ x square plus y square equals to 9/2 नै हुने भयो, होइन? यहाँनिर आउने भयो। अब हाम्रो के आयो त? नर्मलवालाको इक्वेसन चाहियो हामीलाई।
नर्मलको इक्वेसन कुन छ?
नर्मलवालाको इक्वेसन हामीले कसरी निकाल्न सक्छौँ होला त यहाँबाट? अब नर्मलवालाको हामीले इक्वेसन चाहियो, के लाउन सकिएला त ट्रिक यहाँनिर नर्मलवालाको इक्वेसनको लागि?
Equation of normal to the त्यो के भने?
यो छ एउटा नर्मलको इक्वेसन।
यो ओरिजिनमा भएको।
ओरिजिनमा भएको बेला हामीलाई कुनै पोइन्ट दिएको बेला, होइन, कुनै पोइन्ट छ भने हामीले त्यसरी निकाल्न सक्ने रहेछौँ, होइन? अब हामीसँग पोइन्ट छ त यहाँ? हामीसँग पोइन्ट छ? छैन। हामीसँग यसको स्लोप छ, यसको स्लोप छ, होइन? अनि यसको भ्यालु छ हामीसँग। अब कसरी निकाल्न सकिन्छ होला त इक्वेसन? यसो दिमाग लाउँदाखेरि कसरी चाहिँ निकाल्न सकिएला?
स्लोप चाहिँ कुनको हो सर हामीसँग भएको?
हामीसँग नर्मलको स्लोप छ,
यसको
नर्मलको स्लोप हो, नर्मलको स्लोप दिएको छ।
फुल लाइनकै कि त्यहाँदेखि सर, टेन्जेन्टदेखि?
नर्मलको फुल लाइन, नर्मलको स्लोप भयो नि त्यो त।
ए ए ए ए त्योबाट यो एच कमा सेन्टर 0 0, स्लोप त्यति। Find the equation of normal.
के गर्न यहाँनिर हामी के गरौँ भने सपोज यसको स्लोप त m equals to 1 भयो, नर्मलको स्लोप भयो, होइन? टेन्जेन्टको स्लोप भनेको -1 हुन्छ, यो टेन्जेन्टको स्लोप भयो। टेन्जेन्टको इक्वेसन के हुने रहेछ भन्दा हाम्रो y equals to m1 x plus minus a root under 1 plus m square हुन्छ। Y equals to minus x plus minus a भनेको कति छ भ्यालु? 3/2 छ, 3/√2 छ, अनि यहाँनिर पनि √2 नै आउने भयो, होइन? भनेपछि हाम्रो टेन्जेन्टको equation minus x plus minus 3 हुने रहेछ, होइन? दुईवटा भ्यालु
कन्डिसन ल्याउने, टेन्जेन्टको कन्डिसन होला, कन्डिसन अफ टेन्जेन्सी होला।
हजुर, कन्डिसन अफ टेन्डेन्सी भयो। अब यस्तै खालको हामीसँग नर्मलको कन्डिसन छ कि छैन? यो चाहिँ हाम्रो कन्डिसन अफ टेन्जेन्सी भयो, टेन्जेन्ट कति बेला हुन्छ भन्ने कन्डिसन भयो। अब नर्मलको लागि के कन्डिसन भए त आनन्दै हुन्थ्यो नि। नर्मलको लागि केही कन्डिसन भइदिए नर्मलको लागि सपोज मैले यो पोइन्ट जुन छ यो पोइन्टलाई ए कमा बी माने अरे। अब यहाँनिर के छ? ए स्क्वायर ए माइनस जिरोको स्क्वायर प्लस बी माइनस जिरोको स्क्वायर भनेको 3/√2 को स्क्वायर हुन्छ कि हुँदैन? यो पोइन्टबाट यहाँसम्मको डिस्टेन्स भने चाहिँ a square plus b square equals to 9/2 हुने रहेछ। अब ए कमा बी भन्ने पोइन्ट यहाँ पनि पर्छ, किनभने टेन्जेन्ट यहाँबाट पास भइरहेछ, भनेपछि b plus a equals to 3 हुने रहेछ।
कसरी सर?
यहाँनिर के यस्तो b comma a comma b यहाँबाट पास हुन्छ, ए कमा बी भन्ने पोइन्ट यो त टेन्जेन्टबाट पास हुन्छ नि त। अनि यहाँबाट के आउने भयो? ए प्लस सरी यहाँनिर b equals to minus a plus minus 3 आउँछ।
यो चाहिँ के हो?
यहाँ यो टेन्जेन्टबाट पनि पास हुँदैन त ए कमा बी।
होइन, भन्न खोजे यो इक्वेसनबाट यो लेखेको कसो?
यहाँबाट के यो टेन्जेन्टबाट पनि त ए कमा बी पास हुन्छ नि त। यो पोइन्टमा बनाएको नि त।
त्यो एक्स र वाइको ठाउँमा ए कमा बी हाल्दा हामीले।
हो।
ए।
अनि a plus b equals to plus minus 3 आउने भयो। A plus b equals to plus minus 3 आउने हो भनेपछि ए प्लस बीको होल स्क्वायर भनेको यहाँनिर कति आउने भयो? 9 आउने भयो होइन। ए प्लस बीको होल स्क्वायर भनेको 9 आउने भयो। A square plus 2ab plus b square equals to 9 छ भनेपछि 2ab equals to 9 minus 9 by 2 आउने रहेछ यहाँबाट। भनेपछि 18 माइनस 9 बाई 2 भनेको 9 बाई 2 नै आउने भयो।
9 बाई 2 नै हो।
यो पनि यति भयो। अब ए प्लस बीको भ्यालु मसँग छ। अब म ए माइनस बीको भ्यालु भेट्छु है। ए माइनस बी भने चाहिँ ए प्लस बीको होल स्क्वायर माइनस 4ab लेख्न सकिन्छ। अब ए प्लस बीको होल स्क्वायर भनेको कति हुन्छ? 9 हुन्छ होइन। ए प्लस बीको होल स्क्वायर भनेको 9 हो। अनि 2ab भनेको त 9 बाई 2 छ, यो पनि 9 नै आउने रहेछ। भनेपछि a minus b equals to 0 आउने रहेछ। ए माइनस बी 0 आउने रहेछ। अब ए माइनस बी 0 आइसकेपछि हाम्रो ए इक्वल्स टु बी हुने रहेछ। ए माइनस बी 0 आयो भने त ए इक्वल्स टु बी भयो। भनेपछि 2 into a into b equals to 9 by 2 आउने रहेछ। भनेपछि a square equals to 9 by 4 भनेपछि ए को value plus minus 3 by 2 आयो।
2a square.
अनि बीको भ्यालु पनि प्लस माइनस 3 बाई 2 आयो। हामीसँग दुईवटा पोइन्ट आयो, 3 बाई 2 3 बाई 2 अथवा माइनस 3 बाई 2 माइनस 3 बाई 2 पोइन्टहरू आयो त हाम्रो पोइन्टहरू आएपछि दुवैलाई हालेर गर्ने, किनभने नर्मल पनि दुईवटा आउनु पऱ्यो।
हाल्ने दुवै हाल्ने बेला।
दुईवटा टेन्जेन्ट आउँछ, दुईवटा टेन्जेन्ट आउँछ भने नर्मल पनि दुईवटा आउँदैन त। अलिकति अप्ठ्यारो हुन्छ, कहिलेकाहीँ बुझ्न अप्ठ्यारो हुनसक्छ। ठिक छ, इक्वेसन झिकौँ है त। अब इक्वेसन झिक्दाखेरि सपोज हाम्रो के छ भन्दा एक्स माइनस के छ, ए सरी why minus है, y minus y1 equals to हाम्रो स्लोपको भ्यालु कति छ? नर्मलको 1 छ, 1 एक्स माइनस x1 छ, नर्मलको स्लोप 1 निकाल्यो।
नर्मलको वान, नर्मलको वान नै छ।
वाइ माइनस y1 भनेको 3 बाई 2 हो, एक्स वान भनेको पनि 3 बाई 2 हो, why equals to x आयो। त्यसै गरी y minus y1 equals to x minus x1 हालियो, स्लोप त 1 छ, माइनस 3 बाई 2 हाल्दा प्लस 3 बाई 2 हुन्छ, माइनस 3 बाई 2 हाल्दा प्लस 3 बाई 2 हुन्छ, why equals to x आउँछ क्या।
सेम आउँछ।
यसरी चाहिँ सेम आयो क्या।
ए, y minus x equals to 0।
यो छ नि त रमाइलो, यसरी आउँछ। अलिकति अप्ठ्यारो हुनसक्छ तर एउटा प्रोसेस सपोज गर्ने अनि त्यसलाई फलो गर्दै जाने हो। अब नेक्स्ट क्वेसन हाम्रो के छ भने 3 को ए गरिदिन्छु है म। बीको क्वेसन सजिलो छ किनभने यसले टेन्जेन्ट लाइन हो भनेर देखा भनेको छ, त्यही पनि त्यो पनि हेरिदिउँला।
त्यो condition
So that the line 3x minus 4y equals to 25 छ and circle x square plus y square equals to 25 intersect in two coincident points भनेको छ। दुईटा पोइन्ट्समा इन्टरसेक्ट हुन्छ भनेर देखा भनेको छ।
सो that the line यो
दुईटा पोइन्ट आउँछ अरे यसको, के गर्न सकिएला?
ओरिजिनबाट पास भएको इक्वेसन, ए ओरिजिन सेन्टर 0, 0 भएको इक्वेसन, ए सर्कल पऱ्यो, रेडियस 5, अनि यो लाइन भयो इन्टरसेक्ट। ए यस्तो भन्ने, यो यस्तो यो सर्कल भयो भने यो लाइनले यस्तै दुईवटा लाइनलाई छोएर जान्छ, सर्कल पनि छुन्छ, ए सेन्टर
सेन्टर थाहा छैन।
ए यो पोइन्ट भयो। अनि अघि एउटा कुन एकछिन एउटा यो इक्वेसन लेन्थ अफ टेन्जेन्ट, ए टेन्जेन्टको होइन यो,
ठिक छ, ठिक छ, यसलाई यसरी गरौँ नि त।
सोलुसन भनेपछि हाम्रो 3x equals to 4y plus 25 छ। एक्सको भ्यालु 4y plus 25 by 3 हुने भयो, होइन त? भन्नुहुन्छ नि तपाईँको। अब 4y plus 25 by 3को whole square plus y square equals to 25। अब यो यसमा हालियो, होइन? अब यो भनेको 16y square plus 100 भनेपछि 200y plus 625 divided by 9 plus y square equals to 25 आउने भयो। अब एलसिएम लिउँ, 16y square plus 200y plus 625 plus 9y square equals to 9 into 25 हुन्छ यहाँनिर।
9 times 25।
9 times 25। अनि 16y square र 9y square जोड्दा 25y square आयो, प्लस 200y आयो, प्लस 625 आयो, 9 टाइम्स 25 छ।
9 times 25।
एकछिन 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 भर्खर एकछिन मात्रै। 25 200ले जान्छ कि जाँदैन? 8 टाइम्स जान्छ होला है। 25 कमन लिए, y square plus 8y plus 25 equals to 9 times 25 हुन्छ यहाँनिर। 25 25 क्यान्सल हुन्छ। अब y square plus 8y plus 25 minus 9 equals to 0 आयो। यो भनेको y square plus 8y plus 16 equals to 0 आयो, होइन? अनि y square plus 2 times y into 4 plus 4 square equals to 0 आयो। Y plus 4 square equals to 0 आयो।
Y plus फोरको square.
वाइको भ्यालु -4 आयो। एक्सको भ्यालु पनि कति आउँछ यहाँबाट? अब एक्सको भ्यालु निकाल्न सकिहालिन्छ, माथि पुट गर्ने।
एक्सको भ्यालु 4 4 जा 16, minus 16, त्यो 4 plus 9।
16 plus 25।
9 minus 16।
16 minus 16 आयो।
Minus 4 times 4 minus 16 plus 25 9।
ए 25 9 आयो भने चाहिँ एक्सको भ्यालु 3 आयो। भनेपछि हाम्रो एउटा पोइन्ट आयो। क्वेसन अलिकति राम्ररी पढ त, के भनेको छ यसले? टु कोइन्सिडेन्ट पोइन्ट्स भनेको छ।
3 कसरी सर? एक्स इक्वल्स टु अपन 3 गरेँ।
कोइन्सिडेन्ट पोइन्ट भने चाहिँ एउटै ठाउँमा पर्ने पोइन्टहरू भनेपछि एउटै पोइन्टमा इन्टरसेक्ट भयो यो। भनेपछि एउटा दुईवटा कोइन्सिडेन्ट पोइन्ट्स भनिसकेपछि के भयो त? एउटै पोइन्टमा इन्टरसेक्ट हुन गयो भने हो क्या यसले।
यही पोइन्टमा।
यही पोइन्टमा इन्टरसेक्ट हुन गयो भने हो, ठिक छ। अब नेक्स्ट क्वेसनको म तिमीलाई हिन्ट्स दिन्छु। Prove that the line 5x plus 12y plus 78 equals to 0 is tangent to circle के त x square plus y square equals to 36। यो भयो। अब यसलाई कसरी देखाउन सकिन्छ होला यो टेन्जेन्ट हो भनेर?
टेन्जेन्टको इक्वेसनमा
त्यही c equals to plus minus a root under 1 plus m square देखाउने। यहाँबाट यसको स्लोप झिक्ने, ए को भ्यालु यहाँबाट आइहाल्छ, सी को भ्यालु पनि निकाल्न सकिहाल्छौ।
ए भने रेडियस।
ए भने रेडियस होइन, ए भने रेडियस, ए को भ्यालु 6 आउँछ।
अनि ए भयो, सी भयो।
सी भनेको यहाँनिर आउने भयो, सी आउँछ।
अनि सी त
के त?
ए सीको भ्यालु जति हुन्छ यो यता साइडको भ्यालु पनि उति आउनु पऱ्यो।
त्यति नै हुनु पर्यो।
ए सी भने 78।
कसरी 78?
के सी भने हाम्रो के थियो भने
5x plus 12y plus 78 equals to 0 छ। 12y equals to minus 5x minus 78 आयो। Y equals to minus 5 by 12x minus 78 by 12 आयो।
यो त M1 भयो।
यो M1 भयो।
अनि M2 चाहिँ यसको अपोजिट यहाँ राख्ने।
अनि c equals to minus 78 by 12 भनेपछि
ए
4 1 जा 4 हुँदैन, 2 3 जा 6, 2 9 जा 18, 2 6 जा 12, अझै जान्छ है यसलाई।
उन्न जान्न, यही नै हुने।
3 1 जा 3 13, 2 आउनु भयो, 13 बाई 2 आउने भयो।
थ्री थ्री
यसरी आउने भयो।
यो चाहिँ M1 भयो। हामीले ए सरी
एम भनेको -5 बाई 12 आउने भयो।
हो एमा हाल्ने चाहिँ -5।
अब यहाँनिर चेक गरौँ है त। ए भनेको हाम्रो कति छ? 6 छ। 1 प्लस एम स्क्वायर भनेपछि एम 25 बाई 144 आउने भयो, प्लस माइनस 6 छ। 144 plus 25, 144 plus 25 by 144 छ। यो भनेको 6 times 144 plus 25 भनेको कति आउँछ? 169 आउँछ। 144 आयो। यो भनेको 6 टाइम्स 13 बाई 12 आउन गयो। 6 टाइम्स 2 भनेको 12 हुन्छ, 13 बाई 2 आउने भयो। अब मैले नेगेटिभ भ्यालु लिएँ भने -13 बाई 12 आउँछ, जुन चाहिँ हाम्रो सीसँग इक्वल हुन्छ।
यसरी गर्न सक्यो।
यो हाम्रो m1 minus 5 by 12 हो।
यो एम भयो अनि एमको भ्यालु यहाँ पुट गर्यो।
ए, त्यही हालिदिने।
यो त एम भनेको त हाम्रो लाइनको स्लोप त हो नि, एम भनेको लाइनको स्लोप हो। अब सी नम्बर आफू ट्राई गर्नु।
C number, prove that tangent to the circle prove that the tangent to the circle यति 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 एट the point यति पोइन्टमा टच गर्छ, touch the also touches the circle यो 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 and find the point of contact.
Try गर्नु, अलिकति दिमाग लाउने क्वेसन छ।
हुन्छ।
Find the equation of the tangents to the circle, यो पनि ट्राई गर्नु, भोलि आएर गरौँला यो पनि, केही त्यस्तो टेन्सन छैन। यसपछिको म्याक्सिमम् कुराहरू प्रुभ गर्नेछ, एकचोटि तिमीले आफै दिमाग लाउनु, एकचोटि प्र्याक्टिस गर्नु, किनभने यो कुराहरू प्र्याक्टिस गरिसकेपछि तिमीलाई आफैलाई फाइदा हो।
पहिला एकचोटि प्र्याक्टिस गरेर आउँथ्यो तिनीहरू। बेसिक थाहा हुन्छ सुरु क्वेसनहरू।
बेसिक कुराहरू यो सबै कुराहरू थाहा हुन्छ, धेरै ठाउँ तिमीलाई हेल्प गर्छ। प्रुफको कुराहरू गरेपछि सुरुमा चाहिँ जहिले पनि के गर्ने भन्दा फिगर बनाउने है, फिगर चाहिँ सबैमा बनाउने, जहिले पनि फिगर बनाइसकेपछि काम हुन्छ है त। ठिक छ, ल आजको लागि यति नै। केही अरू क्वेसन भए सोध्नु होला र तपाईँलाई यसरी नै अनलाइन क्लासहरू लिनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुन्छ। Thank you for watching.